नमस्ते सेवारो, म सुजन आङदेम्बे। स्पेसली आजको यो हाम्रो SSOG music lovers YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म आज चाहिँ हजुरहरूसँग यदि साधन छ, जस्तै हार्मोनियम छ घरमा, त्यसलाई युज गर्न आउँदैन, अब रियाज गर्न आउँदैन, त्यसलाई हैन प्ले गर्न आउँदैन भने हजुरहरूलाई आज रियाज कसरी गर्ने, रियाज भनेको के हो र रियाजले के के काम गर्दछ भन्ने कुराहरू थोरै यहाँ आज म हजुरहरूलाई सेयर गर्दैछु, हजुरहरूलाई सिकाउँदैछु भनौँ। रियाज भन्ने कुरा यस्तो हो कि यो मलाई लाग्छ रियाज गरेको आवाज र रियाजविहीन आवाज मलाई लाग्छ आकाश पताल नै फरक हुन्छ। लाखौँमा एक दुईजनाको नेचुरल गिफ्टेड हैन, रियाज नगरी पनि एकदमै राम्रो हुन्छ। त्यो चाहिँ अब लाखौँमा एक दुईजना हुन्छन् हैन। तर स्पेसली यो सिङ्गर्सहरूको लागि, गाउने मान्छेको लागि रियाज चाहिँ एकदमै आवश्यक पर्ने कुरा हो। र रियाजले के काम गर्दछ भन्दाखेरि आफ्नो यो आवाजलाई निखार्ने काम, यसको शुद्धता, स्पष्टता हैन, जस्तै गाउँदाखेरि एकदमै निखारता ल्याउने काम चाहिँ रियाजले गर्ने हो। यसले बोलीको स्पष्टता, शब्दहरूको उच्चारणमा एकदमै यसले हेल्प गर्छ। र रियाज गाउने मान्छेको लागि यदि म्युजिक इन्डस्ट्रीमा गाएरै के गर्छु भन्ने चाहिँ एउटा चाहिँ हजुरहरूमा एउटा एम छ भने हजुरहरूलाई म के सुझाव दिन्छु, के सल्लाह दिन चाहन्छु भन्दाखेरि रियाज चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा हैन। र रियाज नगरेको मैले अघि पनि भनिसकेँ, रियाज गरेको भोइस र रियाज नगरेको भोइस हैन, they are different as अघि भने आकाश र पताल जस्तै फरक हुन्छ हैन। कसरी भन्दाखेरि अब रियाज गरेको, अब यहाँ नोटहरू हुन्छ नि त, हार्मोनियममा नोटहरू यहाँ प्ले भइरहेको हुन्छ, त्यही अनुसार सधैँभरि खेलिरहेको हुन्छ। त्यो रियाज गरिराख्ने मान्छेलाई त्यो गाउन पनि एकदमै कम्फर्टेबल हुन्छ। अब यो नोट यस्तो रहेछ, यस्तो है भन्ने कुरा सबै थाहा हुन्छ। र रियाज नगरेको मान्छेलाई कठिनै हुन्छ जस्तो लाग्छ मलाई। र आज हामी अलङ्कारहरू 10वटा गर्नेछौँ। अलङ्कारहरू हामीले 10वटा गर्नेछौँ। प्रत्येक गुरुको, प्रत्येक टिचरको हैन, तपाईहरुलाई थाहा छँदैछ, आफ्नो आफ्नो पढाउने स्टाइल, पढाउने विधि हुन्छ। र सायद मलाई पनि लाग्छ मेरो पनि आफ्नै एउटा विधि छ यहाँ, मेरो स्टाइलले यहाँ हजुरहरूलाई रियाज गर्ने तरिका चाहिँ सेयर गर्दैछु। अलङ्कार भनेको के हो त? अब अलङ्कार, what is अलङ्कार हैन? अब अलङ्कार चाहिँ स्वरहरूको नियमित क्रियाकलापलाई अलङ्कार भनिन्छ हैन। स्वरहरूको नियमित क्रियाकलाप भनेको एक्टिभिटिज अफ भोइस, जस्तै स्वरले कुनै कार्य गरिरहेछ, जस्तै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा, स्वरले त काम गरिरहेछ नि त हैन। सा रे ग म प हैन, सा रे ग, यसरी स्वरले यता कार्य गरिरहेछ नि त, त्यसलाई अलङ्कार भन्छ। अब अलङ्कारमा पनि आरोह र अवरोह हैन हुन्छ। आरोह एसेन्डिङ एन्ड डिसेन्डिङ बुझिहाल्नुहुन्छ। एसेन्डिङ भनेको तलदेखि स्वरहरू तलदेखि माथि क्रमशः चढ्दै जाने क्रम हो, र डिसेन्डिङ भनेको स्वरहरू त्यसकै ठिक विपरीत, जस्तै सा रे ग म प ध नि सा, यसलाई एसेन्डिङ हैन, यसलाई आरोह र अवरोह ठिक्क उल्टो, सा नि ध प म ग रे सा, यसलाई डिसेन्डिङ, यसलाई अवरोह भनियो। सो अब रियाज गर्ने कसरी त, रियाज गर्दाखेरि के के कुरामा ध्यान दिने त भन्ने कुरा, रियाज गर्दाखेरि आफ्नो स्वर एकदमै स्पष्ट हुनुपर्दछ हैन। स्वरमा कुनै तरङ्ग आउनु हुँदैन। जस्तै हामीले अब यो प हो हैन, यो जी नोट हो, प, जस्तै प।
प भयो भने यो एकदमै 100% गलत हुन्छ। तपाईँहरूले रियाज गर्नुभएको र नगर्नुभएको कुनै अर्थै हुँदैन। यसरी चाहिँ गलत रियाज भयो भने धेरै घाटा हुन्छ। फेरि रियाज त गर्ने तर गलत रियाज नगर्नु होला। एकदम यो हार्मोनियमको नोट र आफ्नो नोट, यो आफ्नो भोइसको चाहिँ हैन एकदमै समान हुनुपर्दछ। हार्मोनियमको आवाज छ नि यो, जस्तै आ छ, अब यसलाई यो प हो, प अब तलमाथि हुनु भएन यसमा। जस्तै प भयो भने यो 100% गलत हुन्छ हैन। अब गलत रियाज गर्यो भने फेरि एकदम गलतै हुन्छ। जस्तै प एकदमै करेक्ट एक्ज्याक्ट चाहिँ म्याच गर्नुपर्छ। प हैन, हार्मोनियम बजेको हो कि आफ्नो चाहिँ स्वर हो, यसरी यो आवाज जुन छ नि एकदमै म्याच 100% करेक्ट हुनुपर्दछ। जस्तै सा हैन, यसरी, अनि एकदमै क्लियर आउनुपर्छ भोइस। अब यसमा चाहिँ सा यस्तो टाइपको कसैको हुन्छ, कसैको चाहिँ अब यो सा छ नि सा नाके टाइपको रे यस्तो टाइपले भयो भने हुँदैन हैन। एकदमै सा सा रे ग म प ध नि सा एकदमै करेक्ट आउनुपर्छ है, क्लियर आउनुपर्दछ, शुद्ध हैन। अनि मात्रै हामीले रियाज गरेको चाहिँ अर्थ हुन्छ। तपाईहरुले गलत रियाज गर्नुभयो भने आफ्नो यो रियाज गरेको अर्थै हुँदैन फेरि। ओके, सर्वप्रथम त अब रियाज गर्ने साधन भनेको सबैभन्दा ठुलो साधन भनेको हार्मोनियम हो। त्यसैले हार्मोनियम आजभोलि विभिन्न बजारमा चाहिँ विभिन्न प्रकारका एप्सहरू आएका छन्। जस्तै तपाईँहरू प्ले स्टोरमा गएर हार्मोनियम एप्स भनेर सर्च गर्नुहोस्, त्यहाँ हजुरहरूले पाउन सक्नुहुन्छ। त्यो मार्फत पनि हामीले रियाज गर्न सकिन्छ र त्यो एप्स डाउनलोड गरेर तपाईँहरूले अब सानो बक्स हुन्छ नि, ब्लुटुथ बक्सहरू अथवा कुनै एउटा चाहिँ बक्स, कुनै साधन प्रयोग गरेर हामी रियाज गर्न सक्छौँ। सो सबैभन्दा यदि हजुरहरूसँग चाहिँ हार्मोनियम चाहिँ घरमा छ, प्ले गर्न आउँदैन, के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने आज यही कुराहरू म हजुरहरू समक्ष सेयर गर्दैछु। सबैभन्दा पहिले हार्मोनियममा कसरी बस्ने, कसरी बजाउने भन्ने कुरो म हजुरहरूलाई बताउन गइरहेको छु। सबैभन्दा ध्यान दिनुपर्ने कुरा हार्मोनियममा बस्दाखेरि अलवेज यो दुईटा धारहरू छन्, लेफ्ट एन्ड राइट। तपाईँहरू यदि राइट ह्यान्ड चलाउनुहुन्छ भने हार्मोनियमको लेफ्ट आफ्नो यो छाती यो सिधा हुनुपर्छ। हार्मोनियममा बस्दा सिधा, एकदमै सिधा बस्नुपर्छ। र यदि लेफ्ट ह्यान्ड चलाउनुहुन्छ भने सेम यतापट्टि आफ्नो छातीको सिधा यो एङ्गल हुनुपर्दछ। यो कुरा चाहिँ हजुरहरूले जसले गर्दा हामीलाई यसरी चाहिँ हार्मोनियम प्ले गर्न सजिलो हुन्छ। हार्मोनियम कसरी प्ले गर्ने, कसरी चिन्ने हैन। अब हार्मोनियममा तीनवटा सप्तकहरू हुन्छन्। जस्तै यो भनेको मन्द्र सप्तक, जसलाई अङ्ग्रेजीमा लो अक्टेभ भनिन्छ, यसलाई मन्द्र सप्तक भनिन्छ। र यहाँदेखि यतिलाई मन्द्र सप्तक भनियो। अब यहाँदेखि यहाँसम्मलाई मध्य सप्तक, अङ्ग्रेजीमा मिडल अक्टेभ भनिन्छ। र यहाँदेखि यहाँसम्म तार सप्तक, अङ्ग्रेजीमा हाई अक्टेभ, हाई जस्तै हाई नोट बजिरहेको छ नि त है, हाई अक्टेभ भनिन्छ। र त्यसरी नै अझै हाई हुँदै पनि जान्छ, किबोर्डहरूमा अझै माथिसम्म हुन्छ। सो यो मैले हजुरहरूलाई चाहिँ हार्मोनियमको विषयमा बताउँदैछु। ओके, आज हामी रियाज गर्ने तरिका सिक्दैछौँ। रियाज गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू, हामीले जहिले पनि रियाज गर्दाखेरि मध्य सप्तकदेखि रियाज गर्नुपर्छ, जो कि हामीलाई एकदमै सुइटेबल हुन्छ। जस्तै हेर्नुहोस् है, यो लो अक्टेभ जस्तै एकदमै लो हुन्छ यो सा, यो एकदमै लो सकिँदैन होइन, म त सक्दिनँ, यो त एकदमै कम्फर्टेबल भनेको हामीलाई यो मिडल अक्टेभदेखि एकदमै सजिलो हुन्छ र हाई अक्टेभ पनि हामीलाई धेरै हाई हुन्छ। तसर्थ हामीले यति ख्याल ध्यान दिएर हेर्नुहोस्। यो अब यो रिडहरू म हजुरहरूलाई चिनाउँदैछु।
यो लो अक्टेभको यो सी, यो सेतो जुन छ यो सी हो, यसलाई सा भनिन्छ सी। अब यो सी सार्प, यो कालो यो चाहिँ पर्दाहरूलाई चाहिँ कोमल स्वरहरू भनिन्छ। कोमल स्वरहरू यो जति पनि कालो चाहिँ यो छ नि यिनीहरूलाई कोमल स्वर भनिन्छ र मुनिको सेतो पर्दाहरूलाई तीव्र स्वर भनिन्छ। सो हामीले रियाज गर्दाखेरि यो C, C, C sharp, D, D sharp, E, E को सार्प हुँदैन है, माथिबाट छैन नि त हैन, माथिबाट कालो, यो कालोहरूलाई अङ्ग्रेजीमा सार्प भनिन्छ है, कालोलाई अङ्ग्रेजीबाट सार्प भनिन्छ, SHARP sharp. यो C, C sharp, D, D sharp, E, E को सार्प हुँदैन, F, F sharp, G, G sharp, A, A sharp र बी को पनि सार्प हुँदैन। अगेन बीदेखि C, C sharp, B, D sharp, E को सार्प हुँदैन, F, F sharp, G, G sharp, A, A sharp, B, B को सार्प हुँदैन। यसरी नै फेरि अघि रिपिट यसरी हुँदै जान्छ। र यति मात्रै फरक हो कि मन्द्र सप्तक, यो low octave, middle octave, high octave, यो अक्टेभहरू मात्रै फरक हो, नोटहरू एउटै नै हो। सो हामीले रियाज गर्दाखेरि मध्य सप्तकबाट रियाज गर्नुपर्दछ, एकदमै हामीलाई सुटेबल हुन्छ।
रियाज गर्दाखेरि हामीले सुरुमा त अलङ्कारहरू नै गर्ने हो, जस्तै सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। र एउटा के कुरा चाहिँ म हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु भने हरेक चाहिँ पढाउने गुरुको भनौँ टिचरको आफ्नो आफ्नो पढाउने स्टाइल विधि हुन्छ। सो म तपाईँहरूलाई यहाँ 10वटा अलङ्कारहरू चाहिँ सिकाउन गइरहेको छु। अलङ्कार नम्बर हामी 1 देखि सुरु गर्दैछौँ अब। र अलङ्कार भनेको चाहिँ के भनेर हजुरहरूलाई कन्फ्युज भयो भने अलङ्कार स्वरहरूको नियमित क्रियाकलाप अथवा चाल, स्वरहरूको नियमित चाललाई अलङ्कार भनिन्छ। नियमित चाल भनेको जस्तै एक्टिभिटी हुन्छ नि, स्वरको चाहिँ क्रियाकलाप, जस्तै सा रे ग म हैन, स्वरले कार्य गरिरहेको छ नि त, त्यसलाई अलङ्कार भनिन्छ।
र अलङ्कारमा पनि आरोह र अवरोह हुन्छ। जस्तै आरोह भनेको चाहिँ सा रे ग म प ध नि सा, स्वरहरू तलबाट माथि चढ्दै जाने क्रमलाई आरोह भनिन्छ। जस्तै एसेन्डिङ इङ्ग्लिसमा हजुरहरूलाई जस्तै एसेन्डिङ तलबाट माथि चढ्दै जानु हो, जस्तै लोबाट हाई चढ्दै गयो नि त, सा रे हैन ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसलाई र ठिक उल्टो त्यसलाई डिसेन्डिङ अवरोह भनिन्छ। यो कुरा ख्याल गर्नुहोला तपाईँहरू। अब हामी रियाज कसरी गर्ने थोरै म हजुरहरूलाई चाहिँ रियाज गर्दाखेरि यो हार्मोनियमको नोट र आफ्नो स्वर एकदमै चाहिँ समान हुनुपर्दछ। जस्तै सा हार्मोनियम बज्या हो कि आफ्नो स्वर चाहिँ हो त्यो छुट्टिनु भएन, त्यतिको हुनुपर्दछ। र के कुरा ख्याल गर्नुपर्दछ भन्दाखेरि रियाज गर्दाखेरि हार्मोनियमको यो चाहिँ आवाजभन्दा आफ्नो आवाज अलिकति ठुलो हुनुपर्दछ। जस्तै हार्मोनियमको आवाज ठुलो भयो भने हुँदैन फेरि, जस्तै सा भयो भने अलि आफ्नो त्यो स्वर आफूले कति गरिरहेको छु भन्ने कुरा हैन थाहा हुँदैन, त्यसैले अलिकति सानो सा रे ग हैन यो एकदमै समान हुनुपर्छ। ओके, हामी अलङ्कार नम्बर 1 गर्दैछौँ अहिले। रियाज गर्दाखेरि सुरुमा जस्तै रियाज गर्दाखेरि मैले के के कुरा ख्याल गर्नुपर्छ भनेर भन्दै थिएँ। रियाज गर्दाखेरि स्वर हल्लिनु हुँदैन, जस्तै तरङ्ग भन्छ नि, सा खालको हुनु भएन, रे कसैको नाके एकदमै स्पष्ट आउनु पर्दछ रियाज गर्दाखेरि। जस्तै सा हैन, सा आ, सा पछाडि आ छ नि त, सा आ आउनु पर्यो पछाडि। अब रे ए रे हैन, अब ग ग यसरी एकदमै क्लियर आउनुपर्छ। र नि अब सबैभन्दा मान्छेहरूले हैन सिक्ने न्युर्सहरूले बिगार्ने यो नि हुन्छ नि, एकदम नि यसरी चाहिँ क्लियर एकदमै हार्मोनियमको सुर र आफ्नो स्वर छुटिनु भएन र तरङ्गहरू आउनु भएन, स्वर हल्लिनु भएन। सुरु सुरुमा हल्लिन्छ हो, तर रेगुलर गर्दै जाँदाखेरि यो आफै सुध्रिएर जान्छ। सो हजुरहरूले एकदमै दिमागलाई चाहिँ हैन एकीकृत गरेर रियाज गर्नुपर्छ। रियाज चाहिँ यहाँ चाहिँ सा गरिराख्ने अनि दिमाग चाहिँ अरूतिर भयो भने हुँदैन, फेरि त्यो पनि गलत हुन्छ। सो हामी अलङ्कार एक सुरुमा तपाईहरुले बिस्तारै बिस्तारै गर्नुहोस्। जस्तै
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसरी मजाले। अनि सुरुमा यसरी ढिलो ढिलो गर्नुहोस् र अलिकति बढाउँदै जानुहोस्, टेम्पो बढाउँदै जानुहोस्। जस्तै सुरुमा ढिलो ढिलो हैन,
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसरी। अब अझै फास्ट हैन, योभन्दा फास्ट।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसरी हैन। अब अझै फास्ट।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसै गरी अझै फास्ट।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसरी हैन। सुरु सुरुमा अब यसरी सबै नोटहरू क्लियर हुँदैन, बिस्तारै बिस्तारै आफूले जति सक्नुहुन्छ त्यति नै बढाउँदै जानुहोस् स्पिड हैन। अब त्यही सा रे ग म प ध नि सालाई आकारबाट, आकार भन्छ, जस्तै त्यसैलाई त्यही सा रे ग म प ध नि सालाई नै आकारबाट गर्ने। जस्तै
आ आ आ आ आ आ आ
यसरी। अब अघि जसरी नै यसको पनि टेम्पो बढाउँदै जानुपर्छ। आ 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 आ। यसरी तपाईहरुलाई जतिसम्म सक्नुहुन्छ हजुरहरूले त्यतिसम्म गर्न सक्नु। फास्ट स्पिडै गर्नुपर्छ भन्ने छैन, तर आफूलाई जति चाहिँ कम्फर्टेबल, आफूले जति सक्छु जस्तो लाग्छ तपाईहरुले त्यतिसम्म गर्दा हुन्छ।